उहाँ गजलकार मात्रै नभएर भोजपुरको जिल्लाव्यापी गायन प्रतियोगिता यानि कि प्रथम भोजपुर आइडल पनि हुनुहुन्छ। त्यसैले यहाँले आज साङ्गीतिक स्वाद पनि चाख्नुहुनेछ। त्यसर्थ उहाँलाई म यहाँहरू सामु उभ्याउन चाहन्छु। आजका प्रमुख गजलकार हुनुहुन्छ युवा गजलकार कुमार प्रधान कल्पित। उहाँलाई सर्वप्रथम अतिथिको आसन ग्रहण ससम्मान उभिन गर्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। चारवटा चरणमा हुन्छ सायद, यो कुरा उहाँले नै पनि जानकारी गराउनुहुनेछ भन्दै
साहित्यिक मनहरूलाई मैले विश्व रूपमा नमन गर्दै हाम्रो यो कालकुट साहित्यिक मञ्चले सुरुवात गरेको गजल सरी यो साहित्य सम्बन्धी हाम्रो वाचन कार्यक्रमहरू श्रृङ्खलाबद्ध रूपमा आज पाँचौँ श्रृङ्खलामा आइपुगेको छ र पाँचौँ श्रृङ्खलामा आइपुग्दाखेरि म आफ्नै श्रृङ्खलाको रूपमा गजलहरू लिएर उपस्थित भएको छु। र आजको यस कार्यक्रममा मैले चाहिँ चारवटा चरणमा समाउँछु भन्ने मेरो योजना हो। मेरो जम्मै मेरो आफ्नो व्यक्तिगत गजलहरू 16वटा रहेका छन्। त्यसलाई चारवटा चरणमा चार चारवटा गरेर म वाचन गर्नेछु। र त्योभन्दा सबैभन्दा सुरुमा हाम्रो कालकुट साहित्यिक मञ्चको एकजना बहिनी सदस्य बहिनी चित्रकुमारी याम्फू, उहाँले हाम्रो कालकुट साहित्यिक मञ्चको एउटा जमघट कार्यक्रममा, हाम्रो यस्तै कार्यक्रममा, भेटघाट कार्यक्रममा एउटै मात्रै रचना वाचन गर्नुभएको थियो। त्योभन्दा अरू उहाँले रचना वाचन पनि गर्न पाउनु भएन। उहाँ हामीलाई छोडेर सदाको लागि यस धरतीबाट बिदा हुनुभयो। हामी त्यसप्रति एकदमै धेरै दुःख व्यक्त गर्न चाहन्छौँ, श्रद्धासुमन टक्राउन चाहन्छौँ। र हाम्रो बहिनी चित्र याम्फू प्रति श्रद्धासुमन अर्पण गर्दै मैले चाहिँ उसको एउटा गजल वाचन गर्ने जमर्को गरेको छु। उनको गजलका शेरहरू यस प्रकार रहेका छन्। खै किन तिम्रो साथ यति खास लाग्छ, खै किन तिम्रो साथ यति खास लाग्छ, जो बिनाको जीवन जिउँदो लास लाग्छ। खै किन तिम्रो साथ यति खास लाग्छ, जो बिनाको जीवन जिउँदो लास लाग्छ। म भुल्न चाहन्छु प्रिय तिम्रै वरिपरि, म भुल्न चाहन्छु प्रिय तिम्रै वरिपरि, एकपल्ट मुस्कुराइदेऊ मलाई झकास लाग्छ। खै किन तिम्रो साथ यति खास लाग्छ। तिम्रै मायालु स्पर्शको कल्पनामा हराउँदा, तिम्रै मायालु स्पर्शको कल्पनामा हराउँदा, तिमी छुँदैछौ मलाई भएर हताश लाग्छ। खै किन तिम्रो साथ यति खास लाग्छ। जलाऊ अब तिमीमै विलीन हुन चाहन्छु म, जलाऊ अब तिमीमै विलीन हुन चाहन्छु म, म विलीन हुन चाहन्छु म, जलाऊ अब तिमीमै विलीन हुन चाहन्छु म। रात र मैको मिलनमै उज्यालो प्रकाश लाग्छ। खै किन तिम्रो साथ यति खास लाग्छ, जो बिनाको जीवन जिउँदो लास लाग्छ, जो बिनाको जीवन जिउँदो लास लाग्छ। धन्यवाद।
फेरि पनि यो मुटु दान गर्नु छैन, मलाई फेरि पनि यो मुटु दान गर्नु छैन, आफ्नो हत्या आफै जानाजान गर्नु छैन। मलाई फेरि पनि यो मुटु दान गर्नु छैन, आफ्नो हत्या आफै जानाजान गर्नु छैन। एकैछिन रोएर बुझे आँसु के हो भनेर, एकैछिन रोएर बुझे आँसु के हो भनेर, दिनै रोएकी आमाको अपमान गर्नु छैन, आफ्नो हत्या आफै जानाजान गर्नु छैन। यो दिल दिल भएरै बाँचोस् या पत्थर भएर बाँचोस्, यो दिल दिल भएर बाँचोस् या पत्थर भएर बाँचोस्, बाँचोस् आफ्नै खुसीमा, परेशान गर्नु छैन, आफ्नो हत्या आफै जानाजान गर्नु छैन। एक पटक हारेको बाजी, एक पटक हारेको बाजी फेरि पनि हारेकै स्वीकार्य हो। एक पटक हारेको बाजी फेरि हारेकै स्वीकार्य हो। तिमीसँग अर्को बाजी ऐलान गर्नु छैन, आफ्नो हत्या आफै जानाजान गर्नु छैन। माटोलाई जित्न पनि मरेर माटो नै बन्नुपर्छ। माटोलाई जित्न पनि मरेर माटो नै बन्नुपर्छ। माटोलाई जित्न पनि मरेर माटो नै बन्नुपर्छ। आखिरमा मुर्दा नै बन्नु छ त हैरान गर्नु छैन। मलाई फेरि पनि यो मुटु दान गर्नु छैन, आफ्नो हत्या आफै जानाजान गर्नु छैन। धन्यवाद। जङ्गलतिर पसे हुन्छ मान्छे। अब यो अलिकति विकृति विसङ्गति सँग सम्बन्धित छ। घर छोडी जङ्गलतिर पसे हुन्छ मान्छे अब, निधारमा खरी चन्दन घसे हुन्छ मान्छे अब। घर छोडी जङ्गलतिर पसे हुन्छ मान्छे अब, निधारमा खरी चन्दन घसे हुन्छ मान्छे अब। कतिसम्म निर्दयी आफ्नै घरको इज्जत लुट्ने, कतिसम्म निर्दयी आफ्नै घरको इज्जत लुट्ने, पिठ्यौमा पापको भारी कसे हुन्छ मान्छे अब, निधारमा खरी चन्दन घसे हुन्छ मान्छे अब। धित मर्यो सृष्टिको नि, धित मर्यो सृष्टिको नि तिमीसँग अघाइसक्यो। धित मर्यो सृष्टिको नि तिमीसँग अघाइसक्यो, धरती छेडी पातालतिर खसे हुन्छ मान्छे अब। घर छोडी जङ्गलतिर पसे हुन्छ मान्छे अब, निधारमा खरी चन्दन घसे हुन्छ मान्छे अब। चरम भयो विकृतिको कृति पुरा हुनै लाग्यो, चरम भयो विकृतिको कृति पुरा हुनै लाग्यो, चरम भयो विकृतिको कृति पुरा हुनै लाग्यो। यमराजको प्रतिनिधि बसे हुन्छ मान्छे अब, घर छोडी जङ्गलतिर पसे हुन्छ मान्छे अब, निधारमा खरी चन्दन घसे हुन्छ मान्छे अब। धन्यवाद। गजलका शेरहरू यसरी भन्छन्। यस्तो लाग्छ, यस्तो लाग्छ सहनै नसक्ने जलन छातीमा छ, यस्तो लाग्छ सहनै नसक्ने यो छातीमा छ, मानौ मृत्युको समीपमै एक्लोपन छातीमा छ। बार बार नदेख्नु पर्ने सपना देखाएछ समयले, बार बार नदेख्नु पर्ने सपना देखाएछ समयले, बार बार नदेख्नु पर्ने सपना देखाएछ समयले, बिचरो दिन्न लाज भएको मन छातीमा छ, मानौ मृत्युको समीपमै एक्लोपन छातीमा छ। प्रतिशोध भरिएको आफ्नै मगज बेखबर रहेछ अहिलेसम्म, प्रतिशोध भरिएको मगज बेखबर रहेछ, प्रतिशोध भरिएको आफ्नै मगज बेखबर रहेछ, उसकै खातिर चलिरहेको धड्कन छातीमा छ, मानौ मृत्युको समीपमा एक्लोपन छातीमा छ। लेख्न पनि खोजेको हुँ, लेख्न पनि खोजेको हुँ यो खबर अन्तिम भनेर, लेख्न पनि खोजेको हुँ यो खबर अन्तिम भनेर, तर उसैले रोपेको शिर झैँ वचन छातीमा छ, मानौ मृत्युको समीपमै एक्लोपन छातीमा छ। अन्तिम शेर। त्यसैले यी यादहरूको बस्तीलाई मृत सम्झन्छु, त्यसैले यी यादहरूको बस्तीलाई मृत सम्झन्छु, ठानेर चिहान र एक थान कफन छातीमा छ। त्यसैले यी यादहरूको बस्तीलाई मृत सम्झन्छु, ठानेर चिहान र एक थान कफन छातीमा छ। यस्तो लाग्छ सहनै नसक्ने जलन छातीमा छ, मनो मृत्युको समीपमै एक्लोपन छातीमा छ। धन्यवाद। रूपसँगै जवानी त्यो छल्किएको बेला, रूपसँगै जवानी त्यो छल्किएको बेला, ऐना पनि मक्ख हेर्न पल्किएको बेला। रूपसँगै जवानी त्यो छल्किएको बेला, ऐनासम्म मक्ख हेर्न पल्किएको बेला, पानी बनाउ लाग्छ अनि थोपा थोपा हुँदै, पानी बनाउ लाग्छ अनि थोपा थोपा हुँदै, पानी बनाउ लाग्छ अनि थोपा थोपा हुँदै भिजाउन लोभ तिम्रो सल्किएको बेला, ऐनासम्म मक्ख हेर्न पल्किएको बेला, रूपसँगै जवानी त्यो छल्किएको बेला। चिसो बतास शान्त सडक अँगालेर फेरि, चिसो बतास शान्त सडक अँगालेर फेरि, नआउनु एक्लै साँझ ढल्किएको बेला, ऐनासम्म हेर्न मक्ख पल्किएको बेला। बेहोसीमा हुन सक्छु म, बेहोसीमा हुन सक्छु या नसामा हुन सक्छु, बेहोसीमा हुन सक्छु या नसामा हुन सक्छु, बेहोसीमा हुन सक्छु या नसामा हुन सक्छु। निर्दोष नजर तिमी माथि झल्किएको बेला, रूपसँगै जवानी त्यो छल्किएको बेला, ऐनासम्म मक्ख हेर्न।
शेरहरू अटाउन सक्ने सबैको दिल चाहिएको छ। अब धरानमा यस्तो अपिल चाहिएको छ, शेरहरू अटाउन सक्ने सबैको दिल चाहिएको छ। जसरी झरी पर्दा शब्दको भेल बगाउँछौँ, जसरी झरी पर्दा आजको जस्तै, जसरी झरी पर्दा शब्दको भेल बगाउँछौँ, हो जसरी झरी पर्दा शब्दको भेल बगाउँछौँ, यहाँ यस्तै अरू पनि महफिल चाहिएको छ। युग बदल्न सजाइएका शब्दहरूलाई अब, युग बदल्न सजाइएका शब्दहरूलाई अब, हो युग बदल्न सजाइएका शब्दहरूलाई अब निस्वार्थ न्याय दिने वकिल चाहिएको छ। धन्यवाद। मैले पनि यही अवसरका
दुश्मन पनि नियतिको खेतालो लाग्छ, मन भाँचिएपछि दुश्मन पनि नियतिको खेतालो लाग्छ, औकात नभएकाले पनि धपाउँछन् जो ओह्रालो लाग्छ। मन भाँचिएपछि दुश्मन पनि नियतिको खेतालो लाग्छ, औकात नभएकाले पनि धपाउँछन् जो ओह्रालो लाग्छ। सोचे जस्तो सजिलै खुसी कहाँ पाइँदो रहेछ र खोजेर, सोचे जस्तो सजिलै खुसी कहाँ पाइँदो रहेछ र खोजेर, सोचे जस्तै सजिलै खुसी कहाँ पाइँदो रहेछ र खोजेर, जीवन यत्तिकै सकिँदैछ सोचेर पनि दिन पालो लाग्छ। औकात नभएकाले पनि धपाउँछन् जो ओह्रालो लाग्छ। दुश्मनी निभाउन नसकुला तिमीसँग, दुश्मनी निभाउन नसकुला तिमीसँग, तर दोस्ती हुँदै हुँदैन। जब रिसले हेर्छौ फर्केर त्यो नजर,